नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत रावणको युद्ध, रावणको यज्ञ विध्वंस तथा मन्दोदरीलाई रावणले सम्झाएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ रावणको यज्ञ विध्वंस तथा मन्दोदरीलाई सम्झाएको विषय प्रसङ्गबाट। मोर्चादेखि उठे बिलावती गरे बहुत लड्न पेल्यो पनि, हातमा एक तलवार लिएर रिसले सीतामा काट्छु भने दौड्यो त्यो रसुपार्श मन्त्री नजिकै थियो अगाडि सर्यो। स्त्रीघात गर्नु अवश्य छैन महाराज, यो जल्दी बिन्ती गर्यो। सुपार्शको बिन्ती सुन्यो र तहाँ फर्क्यो फरक्कै दरबारमा। शोकले बहुत मूर्ख समान भइगयो, फेरि सभा गर्छु भनेर भइगयो। सब मन्त्रीले सँग बसेर विचार गर्दा हितै हुने ठहरियो र अगाडि सर्दा। जो बाँकी राक्षस थिए सब साथ लियो, खुब लड्नलाई रघुनाथतिर चित्त दियो। त्यो अग्निमा सलह झैँ जब पर्न आए, सक्यो कहाँ अधिक टक्कर फेरि पायो। धेर वीर मर्या हृदयमा पनि बाण लाग्यो, टेक्नै तहाँ नसकी जल्दी फिरेर भाग्यो। सम्झ्यो गुरु कन विपत्ति पर्यो र तहाँ चाँडै गुरुसित गए शिर पाउमा। राखी गर्यो बिनती दुःख बहुत पायौँ, यही दुःखको बिनती गर्न त आज आया। हे नाथ हजुर गुरु भए पनि दुःख पर्ने, क्या भो मलाई कसरी अब चित्त धर्ने। यस रामले सकल बन्धु र पुत्र मार्यो, असुर अनेक वीरहरू पनि छोटी पार्यो। रावणको बिनती सुनेर गुरुले पाएछ आपद भनी, गर्नुसम्म गरोस् भनेर उपदेश दिया गुरुले पनि। ए रावण सुन मन्त्र दिन्छु अब गई, होम गर्नु खुब ध्यान गरी। होम सम्पूर्ण गर्यौ भन्या त हतियार मिल्न तिनैले गरी। जित्ने छौ सब वीरलाई भनियो आज्ञा गुरुको जसै, पाए त्यो गुरु भई उठी घर गए होम गर्न त्यो तसै। पातल तुल्य गुफा खनी तै बस्यो होम गर्नलाई पनि, ढोका बन्द गर्यो सबै सहरको कोही नआउन् भनी। लोक्यो रावण यही रिससित नि होम गर्न लाग्यो तहाँ, लोक्यो रावण त पनि तर धुवाँ लुकिरहन्थ्यो कहाँ। देख्या त्यही धुवाँ विभीषणजीले होम गर्न लाग्यो भने, पाया भेद बनि रामका हजुरमा गई बिन्ती पार्या पनि। लाग्यो रावण होम गर्न रघुनाथ होम श्राद्ध पार्यो भन्या, साँचो बिन्तीमा गर्दछु हजुरमा इसौ अझै भन्या। हुकुम बानरलाई बक्सन हवा बिरबिर अगाडि सरी जल्दी गइकन यज्ञ नाश गरिदिउन् हुकुम शिरो पर धरी। बिन्ती यति गर्या विभीषणजीले हुकुम प्रभुको भयो। अङ्गद वीर हनुमान दुवै इकटिया 10 कोटीको फौज गयो। पर्खाल नै गया र त्यस सहरमा दरबार पुग्या त्यहाँ जसै चौकी रावणका थिया जति तहाँ तिनलाई मार्या तसै। रानी हुन् सरबी विभीषणजीकी लङ्कै सहरमा थिइन्। रावण लुकिरहेछ ताई त भने तिनले इसारा दिए। गुफाका मुखमा त पत्थर ठुलो ल्याएर पक्का गरे। होम त्यो तही भित्र रावण उही पहुँच्या ठुलो बेग गरे। त्यो पत्थर कनलाती अङ्गदजीले दिँदा धुलो भई खस्यो। होमको विघ्न गराउन कन तहाँ केही फौज भित्रै पस्यो। रावण यति हुँदा पनि दृढ भए ध्यान गर्न लाग्यो जसै। वीर वीर बानरले अनेक तरहले त्यो यज्ञ नाश तसै। रावणले तै होम गर्न भनी एक सोरो लिएको पनि खोस्या श्री हनुमानले र रिसले हान्या उठोस् यो भनी। ध्यानैमा दृढ मन गरी अचल भई रावण बसे त्यो जसै। ल्याया अङ्गदले र कैँची नविजाई मन्दोदरी पो तसै। ती मन्दोदरीलाई रावण नजिक पहुँचाई हुर्मत लिया। खोली खोली अफाली फेरि कटिको सारी खसाली दिया। ल्याएका गहना समेत शरीरको वस्त्रै अफाल्या जसै। रोँदै रावणका नजिक रहँदै बिन्ती गरिन् यो तसै। ए नाथ आज कता गयो हजुरको लज्जा अनाथ के गरो। पत्नीका यी विलाप सुनि जिउन धिक मर्नु निको हो बरु। यति बिन्ती गरिन् र पुत्र कनको सम्झेर लागिन् रुनै। अर्को कोही थिएन ताई तिनको सहाय हुने कुनै। व्रतले पनि बाँचुला पनि यहाँ लज्जै समेत त्याग गर। तेरो ज्यान अघि गई गयो गर्यो कसो अहिले विपत्ति पर्या। ती मन्दोदरी रानीको अति विलाप सँगै सुने त्यो जसै। उठ्यो खड्ग लिएर अङ्गदजीका हान्यो कटीमा तसै। होमको नाश गराई अङ्गदहरू दौडेर रङ्दै गया। ती मन्दोदरी रानी रावण नै काबा तहाँको भया। लाग्यो रावण भन्न रानी अहिले बाँच्नु असल हो भने। बाँच्नै खातिर त म चुप भइरह्या यति हुँदामा पनि। बाँच्नै खातिर त म चुप भइरह्या यति हुँदामा पनि। नमस्कार।